एकवटा किन्ने हो क्या अलिकति रातो।
के छ ड्याडी?
म ल्याइदिन्छु किन।
कहाँ आयो?
ए शाली नदी श्रीस्वस्थानी व्रतकथाको एकदम प्रख्यात नेपालीहरूको चाहिँ महान चाहिँ शाली नदी श्री स्वस्थानीको व्रत लिने, यो नेपालमा मात्रै चाहिँ व्रत लिने चलन छ, नेपालमा मात्रै छ, अन्त कसैमा पनि छैन। यो एकदम नेपालीहरूको पौराणिक कथा, हिन्दू ग्रन्थको चाहिँ एकदम चाहिँ मार्मिक कथामा आधारित नेपाली अधिकांश नेपालीहरूले चाहिँ श्रवण गर्ने र अधिकांश नेपालीहरू चाहिँ यहाँ शाली नदीमा आएर दर्शन गर्ने ठाउँ हो। यो साखु भन्छन् यहाँ, साखुको शाली नदी भनेको चाहिँ यो अन्त काहीँ पनि छैन श्री स्वस्थानीको
अनि मन्दिर चाहिँ कहाँ छ? मन्दिर
मन्दिर त यहाँ भित्र यो मन्दिर शाली नदी यहाँ तल
अलि माथि छन् मन्दिर, अलि
समृद्धिको कामना गर्दै
गोमाले लिएको चाहिँ
गोमाको त यता यता खर्ले छाको झुपडी छ, खर्ले छाको झुपडी छ गोमाको,
गोमाको यहाँ तल झुपडी नै छ।
के छ?
त्यहाँ जाने छ। खर्ले छाको झुपडी गोमाको, त्यहाँ जाने।
ए
अब दर्शन गर्न जाने, गर्न जाने। अनि त्यसमाथि श्री स्वस्थानी माताको माथि छन्, दर्शन गर्दै जाने। अब हामी नदीमा बत्ती बालेर अनि घुमाउने, दर्शन गर्ने।
हिमालय पुत्री पार्वतीले होइन, हिमालय पुत्री पार्वतीले चाहिँ श्री स्वस्थानीको व्रत बस्ने विधि लगायतका सम्पूर्ण कुराहरू चाहिँ लिएर पहिला चाहिँ हिमालय पुत्री पार्वतीले लिएको व्रत महादेव पति पाउँ भनेर होइन दिदी?
यहाँ देख्न सक्नुहुन्छ भिड कतिको छ मान्छेको।
एकदम रमाइलो छ यहाँ, भिड कति हो भने आज साङ्गेको दिन त यहाँ छेउछाउ हुँदैन।
कस्तो लागिरहेछ ठुलो मम्मी मन्दिर?
हजुर, मन्दिर मलाई त खुसी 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 लागेको छ, कहिले पुगिन्छ जस्तै पुग्न पाइन्छ पाइँदैन भनेको थियो, आउन पाइयो, खुसी लाग्यो, हेर्न प्रत्यक्ष देख्न पाइयो, कथामा सुने भन्दा प्रत्यक्ष देख्न पाएर धेरै खुसी लाग्यो। हामी परिवार भएर आउन
के छ?
धेरै खुसी लागेको छ, भिडभाड छ, धेरै धेरै भिडभाड छ।
धेरै खुसी, धेरै।
कहाँ कहाँ टाढा टाढादेखिका यात्रुहरू दर्शन गर्न आएका छन्। ज्यादै नै रमाइलो छ।
जय।
जय
अनि मम्मी चाहिँ कहाँ गइसकेछ?
खोइ मम्मी त यतै अब अघि तिनचोटि भयो मैले हराएर खोजेको, भेट्दै भेटिँदैन। अनि
हरार छ,
अगाडि जाँदैछन् भने हिँड, अर्को मान्छे आएर छेलिदिइहाल्छ,
भिड छ, भिड।
अनि फेरि हिँड्छु
कहाँ गए कहाँ गएन।
फेरि शनिबार पनि परेको हुनाले त्यस्तो भिड भएको होला, धेरै धेरै मात्रामा
चारैतिर, अनि फेरि भेटिँदैन। अनि भनिदिने गर्छु मेरो मान्छे हरायो ल्याइछोड।
आज त कसले कसलाई भेट्ने नै थाहा भएन।
सबैको छुट्टी पर्यो।
आज त भिड भिडबाट घुम्दा घुम्दा हामी हेर्न
अनि सबजना चाहिँ काठमाडौँवासीहरू पनि सबै उर्लिएर आएका छन् क्या यहाँ दर्शन गर्न।
भन्दै थिए, काठमाडौँ सबै यहीँ आएछ भनेर भक्त श्रोताहरूले पनि भन्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो त्यसो भन्दै।
माइकिङ म त अघि किन गएकै हराएर म।
चरण 105 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। अनुकारिक।